मुभीको सुरुमा बेन नाम गरेको केटाले उसको भर्खरै भएको ब्रेकअपको बारे एक्सप्लेन गर्दै गरेको हुन्छ। उसको ब्रेकअप सुजी नाम गरेको केटीसँग भएको हुन्छ। उसको ब्रेकअप भएपछि ऊ निकै उदास हुन्छ। उसले भन्दै गरेको हुन्छ, केही समय त उनीहरू एकसाथ निकै खुसी थिए। केही हप्ता पहिले उसले मलाई I love you भनिन्। अर्को हप्तापछि ऊ कसैको साथ थिइन्। त्यही बेला बेनको साथी आउँछ जसको नाम हुन्छ सन। सन आएर बेनलाई भन्छ, उसले तिमीलाई डम्प गर्यो, अब ऊ अरूसँगै खुसी छे, तिमी उसलाई भुलिदेऊ, कोही राम्री केटी हेरेर डेट गर, भयो भने गर्लफ्रेन्ड बनाऊ। यो देखेर उसले जेलस फिल गरोस्, यो देखेर सायद ऊ फेरि तिमी भएकोमा आउने पो हो कि। बेन एक स्केच आर्टिस्ट हुन्छ। बेन स्केच क्लासमा हुन्छ। त्यहाँ एक बुढा व्यक्ति पाद्दै कपडा खोल्छ। यो सुनेर बेन र उसको साथीहरू हाँस्दै गरेको हुन्छ। अब उनीहरूले त्यो बुढा व्यक्तिको स्केच बनाउनु पर्ने हुन्छ। बुढो बिदा पनि पाद्दै गरेको हुन्छ। सायद बुढोले भटमास दह्रो नै खाएको हुनुपर्छ। त्यहाँ भएको सबैले बुढोको स्केच बनाउन सुरु गर्छ, तर बेनलाई भने त्यो व्यक्तिको स्केच बनाउन मन नै लागिरहेको हुँदैन। त्यसैले उसले अगाडि भएको केटीको स्केच बनाउँदै गरेको हुन्छ। बेनलाई अरूमा भन्दा पनि केटीहरूको स्केच बनाउन मन पराउने हुन्छ। त्यही बेला उसको टिचर आएर बुढोको स्केच बनाउन भन्छ। बेनलाई हर रात दिन सुजीको याद आइरहेको हुन्छ। एक रात सुजीलाई फोन गरेर मनाउन कोसिस गर्छ के फेरि हामी एकसाथ हुन सक्छौँ भनेर, तर सुजीले मान्दैन। सुजी गएदेखि बेनले एक्लो फिल गर्न थालेको हुन्छ। सधैँ उदास र उसैको यादमा डुबिरहने हुन्छ। रातमा पनि उसलाई सुत्न निकै गाह्रो हुने गरेको हुन्छ। सुत्ने कोसिस गर्दा गर्दै घडीले 4 बजाउने गर्थ्यो। एक दिन ऊ एउटा सपिङ स्टोरमा जान्छ। आफूलाई चाहिने केही सामान किन्छ। उसले त्यहीँ एउटा नोटिस देख्छ। त्यही सेन्टरमा एकजना काम गर्ने स्टाफको आवश्यक परेको हुन्छ। उसलाई दिन कटाउनलाई गाह्रो पर्ने भएकोले त्यहाँ काम गर्ने सोच बनाउँछ। बेन म्यानेजर भएकोमा जान्छ र कामको बारे कुरा गर्छ। म्यानेजर निकै बोल्ने हुन्छ। ऊ एकहोरो लागेर उसैको कुरा सुनिरहन्छ। बेनलाई अब काम पनि मिल्छ र काममा जोइन हुन्छ। बेनले त्यहाँ आएको केटी कस्टमरहरूलाई निकै मजाले निहालेर हेर्ने गर्छ। त्यही काम गर्ने एकजना केटी हुन्छ जसको नाम हुन्छ सेरेन। सेरेनमाथि म्यानेजरको नजर अलिक ठिक छैन भनेर बेनले बुझिसकेको हुन्छ। भुइँमा लडेको सामान नउठाएर बेन एकोहोरिरहेको हुन्छ। तब म्यानेजर आएर उसलाई कराउँछ। एकजना कस्टमर केटीलाई घुरेर हेरिरहेको हुन्छ। तब म्यानेजर आएर थप्पड लगाइदिन्छ। सेरेन पनि फरक किसिमको केटी हुन्छ। काम गर्दा समय ढिलो चल्ने भएकोले उसले आफ्नो घडीमा टेप टाँसेकी हुन्छ। उनी घडीतिर आफ्नो नजर नै पार्न चाहँदैन थिइन्। त्यही काम गर्ने दुईजना केटाहरू हुन्छ। तिनीहरू पनि अर्कै टाइपको हुन्छ। काम गर्ने समयमा अनेकका गर्दै बस्ने गरेको हुन्छ। तिनीहरू अलिक फन्नी टाइपको केटाहरू हुन्छ। बेनले भन्दै गरेको हुन्छ, जब ब्रेकअप भयो त्यो बेला समय कटाउन निकै गाह्रो हुने गर्थ्यो। त्यो बेला ममा एक खाले सुपर पावर आयो। यो पावरले टाइमलाई स्टप गर्न सकिन्थ्यो। उसले यो पावरले सबै कुरा स्टप गरिदिने गर्थ्यो। सुपर मार्केटमा आएका राम्री केटीहरूको कपडा खोलेर सबैको स्केच बनाउने गर्छ। खासमा बेनलाई केटीहरू नाङ्गै भएको स्केच बनाउन मन पराउने हुन्छ। जब बेन बच्चा थियो त्यो बेला उनीहरूको घरमा एकजना केटी रुममा बस्ने गर्थे। त्यो केटी जहिले नुहाएर नाङ्गै भएर बेनको अगाडिबाट आफ्नो रुमतिर जाने गर्थिन्। उनी ज्यादै सुन्दर थिइन्। बेनले आफ्नो औला पड्काउने बित्तिकै समय पहिलेको जस्तै हुन्छ, तर समय निकै बितिसकेको हुन्छ। यही बेला नै म्यानेजरलाई पनि उसले सबक सिकाउँछ। बेन र सन सानैदेखिको मिल्ने साथी हुन्छ। जब सनको आमा घरबाट बाहिर जान्छन् तब उनीहरू मिलेर न्युड म्यागजिन हेर्छ। आमा फर्किएर घरमा आउँछ। आउँदा दुवैजनाको हतियार ठडिएको देखेर उनी पनि छक्क पर्छिन्। सनले बेनलाई पुरानो दिनहरू सम्झाउँदै गरेको हुन्छ। उनीहरूको सहरमा एकजना केटी बस्ने गर्थिन्। उनी पनि राम्री थिइन्। ऊ पैसाको लागि नाङ्गिने गर्थिन्। उनीहरू लाइन लागेर उसलाई हेर्ने गर्थ्यो। अर्को दिन सेरेन र बेनको आँखा जुत्छ। एकअर्कालाई निकै मजाले निहालिरहेको हुन्छ। उनीहरू लकर रुममा हुन्छ। त्यहाँ बेनले सेरेनलाई निकै मजाले घुरेर हेर्छ। अब बेनले सेरेनलाई मन पराउन थालेको हुन्छ।
त्यही बेला उसको दुईजना बदमास साथीसँग भेट हुन्छ। एकले भन्छ, आज बेलुकी म सेरेनसँग डेटमा जाँदैछु। यो सुनेपछि बेन दुखी हुन्छ। तब उसले भन्दै गरेको हुन्छ, म जसलाई चाहे पनि जहिले यस्तै हुन्छ। बेन केटाकेटी हुँदा उसको टिचरलाई मन पराउने गर्थ्यो, तर टिचरको साथ केही हुन सम्भव थिएन। उसको क्लासमा एक केटी पनि हुन्छ जसले बेनलाई मन पराउने गर्थिन्। एक दिन उसको हात भाँचिन्छ र उसको हातमा प्लास्टर गरिएको हुन्छ। जब उसको हातबाट प्लास्टर खोलिन्छ, उसको हातभरि रौँ आउँछ। सबैले उसको मजाक उडाउने गर्छ। ऊ एक्लै भएकी हुन्छन्, तर बेन उसको छेउमा आएर बस्छ र भन्छ, तिमी जस्ती छेउ राम्री छेउ। अर्को दिन बेनले उसलाई स्कुलको पछाडि बोलाउँछ। तब केटी आएर भन्छ, के तिमी मलाई किस गर्न चाहन्छौ? बेनले यस भनेर भोलि मलाई यहीँ भेट भनेर जान्छ। भोलिपल्ट त्यही ठाउँमा आएर उसलाई पर्खिन्छ, तर केटी आउँदैन। क्लासमा गएपछि उसलाई थाहा हुन्छ त्यो केटीको अरू ठाउँमै ट्रान्सफर भयो भनेर। अब प्रेजेन्टको सिन देखाउँछ। बेनको म्यानेजर आएर सबैलाई भन्छ, मैले मेरो पुरानो साथीसँग बिट लगाएको छु, उसको टिमसँग हामीले फुटबल खेल्दैछौँ, त्यसैले भोलि सबै तयारीका साथ आउनु। अर्को दिन गेम सुरु हुन्छ। सपोर्टको लागि सेरेन पनि आएकी हुन्छ। बेनको टिम राम्रो खेल्ने हुँदैन। अर्को टिमले फल गेम खेलेर जित्दै लगेको हुन्छ। रेफ्रीले पनि उनीहरूको साथ दिइरहेको हुँदैन। हुँदा हुँदा उनीहरूलाई 27 गोल हानिदिइसकेको हुन्छ, तर उनीहरूको स्कोर भने मात्र 0 हुन्छ। यो देखेपछि बेनलाई अल्छी लाग्छ र सबैलाई फ्रिज गरिदिन्छ। बेन क्याफेमा गएर जुस पिउँछ। त्यही बेला उसलाई आवाज आउँछ। ऊ यताउति हेर्छ। एकजना केटा अनफ्रिज भएर भाग्छ। बेन मात्र हुँदैन टाइमलाई स्टप गर्ने, उसको अलावा अरू पनि छ भनेर त्यही बेला थाहा हुन्छ। फेरि बेन गेम खेल्न जान्छ। म्याडले बलले हानेर म्यानेजरको नाक साक फुटाइदिन्छ र उसैले हस्पिटल लैजान्छ। अब बेन र सेरेन कफी पिउन जान्छ। बेनले सेरेनलाई सोध्छ, के तिमी म्याडको साथ डेट गर्दैछौ? सेरेनले भन्छ, होइन, हामी साथीको रूपमा एकपटक मात्र मुभी हेर्न गएको थियौँ। यो सुनेपछि बेनको मन हल्का हुन्छ। सेरेनको पनि उसको बोयफ्रेन्डसँग ब्रेकअप भएको 6 महिना भइसकेको हुन्छ। बेनले पनि आफ्नो ब्रेकअपको बारे बताउँछ। एकअर्काको कुराबारे बताउँदै जान्छ। उनीहरू बिस्तारै नजिक हुन थालिसकेको हुन्छ। बेनले सेरेनलाई उसको घरसम्म छोडिदिन्छ। अर्को दिन म्यानेजरले सेती अनुहार बनाएर भन्छ, मेरो बर्थडे आउँदैछ, जसरी हुन्छ तिमीहरू सबै आउनुपर्छ भन्छ। सेरेनले बेनलाई भन्छ, बर्थडेको दिन के तिमी मेरो साथ त्यहीँ जान्छौ? बेनले पनि ओके भन्छ। म्यानेजरले बेनलाई बोलाएर भन्छ, बर्थडेको दिन मलाई सरप्राइज चाहिन्छ, तिमीले कसरी गर्छौ त्यो तिम्रो जिम्मा छ। अब बेनलाई तनाव हुन्छ। बेनले सल्लाह लिनका लागि सन भएकोमा जान्छ। यस्तो बारेमा सनलाई सबै थाहा हुन्छ। उसले बेनलाई एउटा पबमा लगेर जान्छ। त्यहाँको डान्सर केटीसँग सनले कुरा गर्छ, बर्थडे पार्टीमा सरप्राइज दिनुपर्नेछ, के तिमी सक्छौ भनेर। तर केटी, म हरेक रात बिजी हुन्छु, म मेरो एकजना साथीलाई पठाइदिन्छु भन्छ। अर्को दिन बेनले सेरेनको स्केच फ्रिज गरी गरी बनाउँदै गरेको हुन्छ। लकर रुममा सेरेनले उसलाई किस गरेर जान्छ। त्यो रात भने बेन मजाले निदाउँछ। उठ्ने बित्तिकै उसको फोन आउँछ। बेनको पिक्चर उनीहरूलाई धेरै मन परेको हुन्छ र भेट्न बोलाएको हुन्छ। यो सुनेपछि बेनको खुसीको सीमै हुँदैन, तर त्यो कल उसैको दुई फटाहा साथीले गरेको हुन्छ। रातमा सेरेन र बेन भेट्छ। बेनले उसको आर्टको गुड न्युज सेरेनलाई पनि भन्छ। सेरेन पनि निकै खुसी हुन्छ। उनीहरू अब पार्टीमा आउँछ। त्यो पार्टीमा बेनको एक्स गर्लफ्रेन्ड सुजी पनि आएकी हुन्छ। बेनले सुजी र सरेनको परिचय गराउँछ। खासमा बेनको म्यानेजर सुजीको दाइ हुन्छ। बेनले सरप्राइज तयार बनाएको हुन्छ। अब त्यो सुरु हुन्छ। नेटली आउँछ र म्यानेजरलाई अगाडि राखेर डान्स गर्न थाल्छ। नेटली त्यही केटी हुन्छ। सानोमा बेन र सनले पैसा दिएर उसको हेर्ने गर्थ्यो। म्यानेजरले सेरेनमाथि झम्टिएर किस गर्न खोज्छ। सेरेनलाई उसको बेडमा आऊ, एक रात सुतो भनेर भन्छ। यो सुनेपछि सेरेन रिसाउँछ र त्यहाँबाट जान्छ। उता सुजीले बेनलाई पुरानो कुरामा माफी माग्छ र बेनसँग फेरि पनि सम्बन्ध अगाडि बढाउन चाहन्थिन्, तर बेनले इग्नोर गरिरहेको हुन्छ। सुजीले बेनलाई किस गर्छ। यो सेरेनले देखिरहेको हुन्छ। यो देखेपछि सेरेन त्यहाँबाट जान्छ। बेनले नो भनेर सुजीलाई हटाउँछ। बेनले सबैलाई फ्रिज गरिदिएको हुन्छ। सेरेन त्यही फ्रिज भएकी हुन्छ। बेनले औँला पड्काउँछ र सबै अनफ्रिज हुन्छ। त्यही बेला नै सेरेन रिसाएर जान्छ। बेन सेरेनको घरमा जान्छ। सेरेनले बेनको एक कुरा नसुनी आफ्नो मात्र भनिरहेको हुन्छ। बेनलाई गाली गरिरहेको हुन्छ। बेनले केही गर्न नसकेपछि ऊ त्यहाँबाट फर्कन्छ। केही दिनपछि बेनको बदमास साथीहरूले उसलाई प्र्याङ्क कल गर्छ। एउटा आर्ट ग्यालरीमा भेट्न बोलाउँछ। अब बेन आफ्नो आर्ट लिएर त्यहीँ जान्छ। त्यहाँको ओनरले उसँगै अपोइन्टमेन्ट थिएन भनेर भन्छ। तर पनि उसले बेनको ड्रइङ हेर्छ। उसलाई बेनको ड्रइङ खुब मनपर्छ र बेनलाई एक आर्ट सोमा भाग लिन अवसर दिन्छ। यो सोको इन्भिटेसन बेनले सेरेनलाई पनि दिन्छ। त्यो सोमा बेनले जति पनि सेरेनको पेन्टिङ बनाएको हुन्छ त्यो त्यहाँ राखिएको हुन्छ। सेरेन पनि आउँछ। उसले आफ्नो पेन्टिङ देखेर ज्यादै खुसी हुन्छ। यो देखेपछि उसले बेनलाई माफ गरिदिन्छ र उनीहरू एकअर्कालाई किस गर्छ। यही समय बेनले टाइम स्टप गरिदिएको हुन्छ। सेरेन यो देखेर छक्क पर्छ। अब बेनको साथ घुम्न थाल्छ। उनीहरू बाहिर निस्कन्छ। बाहिर हिउँ परिरहेको हुन्छ। अब फेरि उनीहरू किस गर्छ र यहीँबाट उनीहरूको लभ लाइफ सुरु हुन्छ र मुभी पनि यहीँ सकिन्छ।